काङ्ग्रेसको यतापट्टि दुईपट्टि खुट्टा चिलिक्क परेका जुत्ता लगाएका खुट्टा यतापट्टि झारेर प्रचण्ड काना काङ्ग्रेसको समातेर यसरी फट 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 गरेर कसरी हिँडेको छ काङ्ग्रेस लुरु लुरु। माओवादीको ढाकर बोकिया हेरत भाग्यमा छ भन्नुहुन्छ, काङ्ग्रेसको पनि थियो अलिकति, तर अब कठै गरेर भन्न सकिन्छ। अब के काङ्ग्रेसका दुईटै पक्ष छन्, राम्रा पक्ष नराम्रा पक्ष। नराम्रा पक्ष पनि बहुतै डरलाग्दा नराम्रा पक्षहरू छन्, राम्रा पक्ष पनि थिए। अब नेपाली कङ्ग्रेसको राम्रो पक्ष के? लोकतन्त्रको पक्षमा पनि छैन, भ्रष्टाचार विरुद्धमा पनि उभिँदैन, चुइक्क चुइक्क मुसाले बरु यसो मौका पर्दा च्याउ गर्छ नि, काङ्ग्रेसले त मौका मिलाएर च्याउ पनि गर्न सक्दैन, भ्रष्टाचारका विरुद्ध बोल्नै सक्दैन काङ्ग्रेस। के भएको काङ्ग्रेस? हेर्दा हेर्दै हेर्नुहोस् त काङ्ग्रेस कर्कलाको डाँठ लौरो जस्तै देखिन्छ नि, तर त्यो अस्तिकै दिन काटेको कर्कलाको डाँठ जस्तो भएको छ, यसै पनि अडिँदैन क्या, त्यो लल्याक्क भएछ। तर 51 सालमा मनमोहनजीको नेतृत्वको सरकारमा हामीले थुप्रै कामहरू गऱ्यौँ, सफलतापूर्वक गऱ्यौँ र त्यस सरकारले हाई हाई कमायो, अत्यन्त लोकप्रिय भयो। किनभने त्यो सरकारको उद्देश्य सत्तामा पुग्नु मात्रै थिएन। हामीले बडो मुस्किलले संविधान बनायौँ, बडो मुस्किलले। संविधान बनाउन सजिलो थिएन, बडो मुस्किलले संविधान बनायौँ। संविधान बनाएपछि हामीलाई सरकार दिने भन्ने सहमति थियो, एक प्रकारको राष्ट्रिय सहमति। तर राजनीतिक स्वार्थ, वर्गीय स्वार्थ कति आँधो र अन्धो हुँदो रहेछ, कति बेइमानीपूर्ण हुँदो रहेछ कसै कसैका लागि, जसको उद्देश्य देश र जनताप्रति समर्पित छैन, त्यस्ताहरूको सुशील कोइराला जस्ता मान्छेले हामीसँग भएको सहमति तोडे, झुटो बोले, बेइमानी गरे, एमालेसँग कुनै सहमति भएको छैन भनेर हाम्रा विरुद्ध चुनाव लडे। हामीले उनसँग चुनाव लड्नु पर्यो, हामीले जित्यौँ। संविधान बनाउने मामलामा हामीले जित्यौँ, संविधान बनाएपछि सरकार बनाउने मामलामा हामीले जित्यौँ। भयानक नाकाबन्दी, 5-5 महिनासम्म राष्ट्रलाई प्याक प्याक बनाएर, भूकम्पले जर्जर थिलथिलो भएको राष्ट्रलाई प्याक प्याक बनाएर त्यस्तो नाकाबन्दी हुँदा नेपाली स्वाभिमान जगाएर हामीले त्यसको सामना गर्यौँ। स्वाभिमान नजगाउने हो भने भोका पेटमा मान्छे अडिन सक्दैन थियो। तर भोको बस्न तयार छौँ, भोकै मर्न तयार छौँ, तर देशको शिर झुकाउन तयार छैनौँ, झुक्न दिँदैनौँ भन्ने जुन नेपाली मनोभावनाको विकास भयो, त्यसले हामीले त्यसमा पनि जित्यौँ। त्यसपछि अरू अनेक कामहरूमा हामीले सफलता प्राप्त गर्यौँ। नेपाली जनताका ओइलाएका मुर्झाएका सपनाहरू बेउजायौँ, आत्मविश्वास जगायौँ। हामी जेलमा हुँदाखेरि एउटा गीत गाउँथ्यौँ, हामी जित्नेछौँ एक दिन भनेर। अहिले हामी भन्न सक्छौँ, त्यस बेलासम्म हामीले जितेका थिएनौँ, कहिल्यै जितेका थिएनौँ हामीले। अहिलेसम्ममा हामी भन्न सक्छौँ फेरि जित्नेछौँ। यो हामी जित्नेछौँ एक दिन कुनै समय भन्ने कुरा होइन। पटक पटक हामीले जितेका छौँ, पटक पटक हाम्रा विरोधीहरूलाई पछारेका छौँ, राष्ट्रिय शक्तिलाई उठाएका छौँ, राष्ट्रिय स्वाभिमान उठाएका छौँ, सुशासन दिएका छौँ, विकासको लहर चलाएका छौँ। त्यसकारण फेरि जित्नेछौँ, हामी फेरि जित्नेछौँ। हामीले चुनौतीहरू हाम्रा अगाडि देखेका छौँ, पराजित गर्न सक्नेछौँ। व्यवधानहरू देखेका छौँ, पराजित गर्न सक्नेछौँ। तर मैले भने नि, भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर अडिँदैन, जितिहालिन्छ भनेर आरामसँग बस्ने। असहमतिका बावजुद गणेशमान सिंह असहमति सधैँ राख्नुभयो। 50 वर्ष असहमति बोकी बोकीकन काङ्ग्रेसमा बस्नु र अन्तिममा काङ्ग्रेस छोड्नुभयो। गणेशमान सुरुमा पनि काङ्ग्रेस होइन, पछि पनि काङ्ग्रेस होइन। सुरुमा पनि प्रजा परिषद 2095 सालमा शोभा भगवतीमा गङ्गालाल श्रेष्ठ र गणेशमान सिंहले एकैचोटि शपथ खाएर धर्मभक्तबाट सदस्यता ग्रहण गरेको हो प्रजा परिषद। सँगसँगै तर गङ्गालाल अलिक वैचारिक हिसाबले बढ्तै स्पष्ट भएको हुनाले उहाँले मानवाधिकार सम्बन्धी सङ्गठन बनाउने, भाषण गर्ने, पर्चा छड्ने, पर्चा वितरण गर्ने आदि कामहरू गर्नुभयो र 97 सालको जुन एउटा चहल पहल थियो त्यसमा गङ्गालाल श्रेष्ठको अत्यधिक हात थियो। मैले यहाँ यो सबै किन भनेको भने नेपालमा 2003 सालबाट 3 सालभन्दा अगाडि नेपालको आफ्नैपन थियो, आफ्नै हिसाबले नेपालीहरू लडेका थिए। 3 सालमा अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस बनेपछि अब त्यहाँबाट एउटा अर्को प्रकारको आन्दोलनका नाउँमा, नेपालको परिवर्तनका नाउँमा अर्को शक्ति बन्यो, जसले बिस्तारै त्यसले देशलाई अर्कोतिर लान कोसिस गर्यो। त्यसका नेता विश्वेश्वर प्रसाद कोइरालाले 2006 सालमा नेपालले राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्नुपर्छ भन्ने चर्चा हुँदा नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र होइन, त्यसकारण यो भारतको अङ्ग भएको हुनाले यसलाई संयुक्त राष्ट्रसङ्घको स्वतन्त्र राष्ट्रको हैसियतले सदस्यता दिनु हुँदैन। यो एउटा प्रशासनिक इकाइ मात्रै हो भारतको र यो प्रशासनिक इकाइ भएको हुनाले यसलाई शेष भारतबाट अलग राख्ने साम्राज्यवादी षड्यन्त्र स्वरूप यो काम भइराखेका हुनाले यसलाई रोक्नुपर्छ भनेर बीपी कोइरालाले तार पठाउनु भएको थियो संयुक्त राष्ट्रसङ्घलाई, नेपाल स्वतन्त्र राष्ट्र होइन भनेर। यो प्रवृत्ति अथवा एउटा आफ्नै बुतामा लडाइँ गर्ने प्रवृत्ति टङ्कप्रसाद आचार्य, रामहरि शर्मा, गणेशमान सिंह, पुष्प के अरे गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमादेखि लिएर आएर पछिल्लो समयमा आउँदा अब पुष्पलालहरू, रामप्रसाद राईहरू, यो केआई सिंह, डाक्टर केआई सिंहहरू, यिनीहरूको एउटा राष्ट्रिय आन्दोलनको आफ्नै स्वतन्त्र धार, त्यही स्वतन्त्र धारले नेकपाको गठन गर्यो। त्यही स्वतन्त्र धारले 2006 साल र यी धारहरू अहिलेसम्म पनि लडिरहेका छन्। यी धारहरूका बीचको सङ्घर्ष अहिले पनि छ। अहिले नेपालको सङ्घर्ष के हो भन्नुहुन्छ भने हामी रामप्रसाद राईका समयको जस्तो कमजोर छैनौँ, अहिले केआई सिंहका समयको जस्तो कमजोर छैनौँ हामी। अहिले बाँकावीर अथवा लखन थापाका समयको जस्तो हामी कमजोर छैनौँ। अहिले हामी योग मायाले जस्तो निराश भएर विद्रोह स्वरूप जल समाधि लिनुपर्ने, हाम फालेर मर्नुपर्ने अवस्थामा छैनौँ। हामी आज राष्ट्रिय धारलाई अत्यन्तै बलियो, अत्यन्तै सशक्त बनाएर आएका छौँ र यस राष्ट्रिय धारलाई कमजोर पार्ने, समाप्त पार्ने प्रयासहरू भइरहेका छन्। आन्दोलनको राष्ट्रिय धार। त्यसै कारण हामी भनिरहेका छौँ आजको आवश्यकता एउटा बलियो राष्ट्रिय शक्तिको निर्माण फेरि पनि छँदैछ। आन्दोलनको राष्ट्रिय धार, आन्दोलनको स्वतन्त्र राष्ट्रिय धार, आन्दोलनको राष्ट्रहितको धार, जनहितको धार, देश र जनताप्रति निष्ठा र वफादारिताको यो धार, यसको निरन्तरता छँदैछ र यसलाई बोकेर हिँड्नका लागि आज बलियो राष्ट्रिय शक्ति निर्माण, विचारमा स्पष्ट, सङ्गठनमा सुदृढ, व्यवहारमा सक्रिय यस्तो व्यापक, विस्तृत, सुदृढ, गतिशील सङ्गठनसहित यस्तो आन्दोलन आज निर्माण गर्नु परेको छ, जसले सबल सुदृढ राष्ट्रिय शक्ति निर्माण गर्दछ, जो हाम्रो ट्रेडिसन हो।